हेलो एभ्रिवान, नमस्ते, welcome to my channel again. So फेरि माइसेक हजुरको सामने एउटा नयाँ भिडियोको साथमा होइन साथीहरू। अनि म चाहिँ होइन आज के गर्न आँटेको छु भने म चाहिँ आज गर्न आँटेको छु प्र्याङ्क, त्यो पनि के भन्नु न चुरोट प्र्याङ्क। सो कति गर्नु होइन, मुकबाङ कति गर्नु, च्यालेन्ज कति गर्नु, आज चाहिँ प्र्याङ्क हान्नु म त भन्न ममलाई आज हामी प्र्याङ्क गर्न आँटेको। म चाहिँ चुरोट खाए जस्तो गर्छु। Let's see ममको रियाक्सन कस्तो आउँछ। साँच्चै चाहिँ के अरे एकदम डराइरहेको थिएँ, तल सदीक्षा चाहिँ डराइरहेको छ कि। अब let's see के अरे म चाहिँ त्यसलाई risk is better than है, risk is better than regret भन्नु पनि आउँदैन भन्दै त्यसलाई मैले चाहिँ आज फकाएर गराउन आँटेको छु। म गर्नु आँटेको गर्नु चाहिँ, तर त्यसले पनि सपोर्ट गर्नुपर्छ नि त, अलिकति एकजनाले सपोर्ट गर्नु भने त कसरी हुन्छ त नि। सो त्यसो भन्दै उयो गरिरहेको छु, दुईजनाले पनि भाटा भेटिन्छ भनेर चाहिँ। सो भाटा त धेरै त मैले भेट्छु, मलाई थाहा छ कि। सो let's see mummy आमाको रियाक्सन कस्तो आउँछ मैले चुरोट खाँदाखेरि चाहिँ। सो तपाईँहरूले सबै भिडियोमा देखिहाल्नुहुन्छ। सो स्टे ट्युन गाइज, म चाहिँ भिडियोलाई नलम्ब्याइकन अब जान्छु तल, तल खाने यसो गर्नु पऱ्यो त्यो कस्तो। मम्मी कहाँ हुन्छ? त्यत्तिकै त्यत्तिकै कहाँ हुन्छ? नआउनु ल यहाँ एकछिन, नआउनु ल, त्यत्तिकै हौ, नआउनु है, नआउनु है।
ल ल, अहिले गाला फुटाइदिन्छु अहिले म, धेर बेहोरा नदेखा मरिस् नि।
के हो?
त्यो के हो त?
चुरोट खाना दिएको।
यो पागल हो कि के हो? अहिले यसलाई म मारिदिन्छु अहिले म, यसको भूत ल्याएर म खेद्छु है यसलाई म।
मिठो हुन्छ अरे क्या।
एउटा कुकुरी।
के हो? खान्छु। के हो?
यो त पुरै उयो पो भइसक्यो रहेछ। यो खिच्छ नि, यो खिच्छ।
के हो?
तेरो म एकदम अहिले गाला फुटाइदिन्छु है फेरि म, धेर उयो नगर है, नाटक नपार्ने। तमासा नदेखा तेरो।
खान्छु। नभन्नु त कसैलाई नभन्नु नानी।
कबर बरु गुची खाएर हिँड।
के हो त अनि खाना नि त्यो ट्राई गर्नु पर्ने नि सक्नु।
तँलाई कुकुरले अहिले म भुत्याएर यसको म छोडिदिन्छु अहिले म।
के के हुन्छ त ट्राई गरेर चुरोट खानु?
राम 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 राम। पर्खी पर्खी है त, पर्खी पर्खी त म भरे मामालाई भनेर तेरो नि।
आमै हो।
पुलिसलाई बोक्रा फुटाउनु लाउँछ तैँले गु त गु खाने पढेको नि।
के हुन्छ त हौ खाँदा? ए खाँदा चाहिँ के हुन्छ त, अलिकति त हो नि।
गुची खायो बरु। त कुकुरलाई पढाउनु त नि एउटा कुकुरलाई पढाउनु बरु ठिक हुने रहेछ कि त गु नि।
अलिकति खाँदा चाहिँ के हुन्छ हो अनि?
पर्खी, बुवा आउँछ अहिले, पर्खी ल, पर्खी ल।
अलिकति खान्छु म ट्राई गर्नु पऱ्यो क्या, ट्राई गर्ने हौ, ट्राई गर्छु भने क्या, अलिकति ट्राई, जस्ट ट्राई, ट्राई हौ। ल ल ल।
पख पर्खी।
के हो?
अहिले म ढुङ्गिन्छु यसलाई, म अहिले भुत्ल्याएर यसको जटा छरेर।
त बाहिर चाहिँ के नगर्नु रे।
अहिले म तेरो जटा सबै बाहिर छ, बाहिर छलफल पारिदिन्छु नि म फेरि, मलाई रिस नउठा नि फेरि।
आमा भात। के हुन्छ त अनि खाँदा?
रोट पो हाल्नु।
आमा, ल, ल, ल,
त्यो चुरोट चाहिँ कहाँबाट ल्याइस्?
ओइ दोकानबाट किनेर ल्याएको। के हुन्छ?
तेरो कति के बङ्गाली नाटिस? म त खाजाको बनाउन सिकेर भन्नु भित्र पसेर खतरा कुदो भाँडा सफा त।
प्र्याङ्क हौ, प्र्याङ्क हौ, खोइ कहाँ भन्नु, प्र्याङ्क हौ, फोन लुकाएको, फोन लुकाएको देखे, फोन लुकाएको देखे। प्र्याङ्क हुनुभयो, कसलाई भनिदिनु? आमा त लौरो लिएर पो आउनु रहेछ, लौरो लिएर। आमालाई चाहिँ मलाई थाहा छ, आमालाई के को याद आयो भने बाबाले त्यो कोठा थुनेर चुरोट खाएको याद आयो कि आएन भन्दा भन्नु न। म त आमाले डरले ढल्छन् होला भन्नु न। गाइज, मलाई चाहिँ यसरी खेदाउँदै हुन्छ होइन घरबाट लिएर आउँछु।
खाजा बनाएको
कस्तो लाग्यो मामालाई भनिदिन्छ अरे, भन्नु न आमा, तपाईँलाई कस्तो लाग्यो?
पच्चे छ है छेउमा।
एकैचोटि भाटा लिएर आउँदैछ, धन्न हान्नु चाहिँ भएन। आमा तपाईँलाई थाहा थियो कि थाहा थिएन? थाहा थियो कि थाहा थिएन? थाहा थियो कि थाहा थिएन?
तेरो नि म तेरो चुरो कुन्नि नि तेरो म।
चुरोट प्र्याङ्क गरेको के, चुरोट प्र्याङ्क। हाम बाबाले होइन साथीहरू, गाइज, हाम बाबाले होइन पढ्ने बेलामा कोठा थुनेर आमाहरू चाहिँ खेतमा काम गर्न जान्थ्यो अरे होइन, अनि बाबाले चाहिँ 2 क्लासमा हुँदाखेरि चुरोट बिडी खानुहुन्थ्यो अरे होइन, त्यो पनि लुकी लुकी। त्यही याद आएछ आमालाई। हो हो हो, भरे टिभीमा हेर्नु ल। सो गाइज होइन, प्र्याङ्क जस्तै म त्यस्तो धेरै रियाक्सन दिएन आमाले त मलाई भाटाले मजाले बनाएर आँट्नु भएको थियो, धन्न मैले हान्न चाहिँ दिइनँ गाइज। सो गाइज, तपाईँहरूलाई के कस्तो भ्लग के अरे प्र्याङ्क भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। यति भन्दै आजको भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। छोटो मिठो भयो भ्लग पनि, आयो खतरा भयो नि। यो सदीक्षालाई अघिदेखि मैले भनेको कि साले नि नमाने कि हौ, नमाने कि। अनि त्यही भएर मैले आफै भए पनि आफै बोलाएँ। मैले चाहिँ मम्मीलाई मम्मी नआउनै भन्दै भनेको भरे मम्मी आउनु भएछ कि ठ्याक्क मेरो प्लानको मुताबिकै भयो। सो देखिहाल्नु भयो तपाईँले। अनि भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। यति भन्दै म आजको भ्लगलाई चाहिँ गर्न चाहन्छु। बहिनी त चाहिँ किन ढिलो आएको भन् त? अलिक छिटो आएको है के हुन्थ्यो?
किन पूजा थियो नि त।
ए यो बहिनी आएको भए झन् राम्रो हुन्थ्यो क्या, ठिक्क बहिनीलाई भनेर पठाउँथेँ होइन, अनि टक्क हुन्थ्यो नि। के गर्नु भएन,